सबैजनालाई नमस्कार। दाङको घोराई उपमहानगरपालिकामा रहेको यो बाह्रकुने क्षेत्रमा रहेको बराह मन्दिर परिसरबाट यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी मन्दिर परिसर क्षेत्रमा प्रवेश गरेका छौँ। दाङको बराह मन्दिर अर्थात् बाह्रकुने दह पछिल्लो समय निकै नै एउटा प्रचलित प्रसिद्ध धार्मिक तथा पर्यटकीय तीर्थस्थलको रूपमा चिनिँदै गएको छ। विशेष गरेर मगरहरूको कुल देवताको रूपमा मानिने यो बराह मन्दिर पछिल्लो समय निकै नै परिचित छ।
हाम्रो यो दाङको बाह्रकुने मन्दिरसम्म आइपुगेको छु र यो बाह्रकुने दह भएको ठाउँ हो र यहाँ साइडमा दह पनि छ, म तपाईँहरूलाई देखाउनेछु। र यो बाह्रकुने मन्दिरमा आज चाहिँ हामी घुम्न आएको बेलामा चाहिँ यसो सर देखाउँ भनेर चाहिँ जमर्को गरिरहेको छु। कृपया यो चाहिँ हाम्रो बाह्रकुने मन्दिर तपाईँहरूलाई यो भिडियोमा देखाउने प्रयास गरिरहेको छु।
खास गरी यो बाह्रकुने दहको 12वटा कुनाहरू रहेकोले यसको नाम बाह्रकुने रहन गएको भन्ने छ र अहिले बोटिङ पनि हुँदो रहेछ।
त्यो चाहिँ भेडाको मूर्ति चाहिँ
खास गरी यो साँडेको मूर्तिको अर्थ चाहिँ एउटा के हो भने यहाँ चाहिँ साँडे, भेडा र कुखुराको बलि चढ्छ भन्ने पनि हो।
एउटा लैजाउँ होइन। मैले चाहिँ यो माछा, अब हामी चाहिँ यो माछालाई चारो हालिदिन्छौँ। यहाँनिर एउटा दर्शकबिन, हामी चाहिँ यो भर्खरै माछाको लागि चारो किनेको छु यो रु 25मा। यहाँ चाहिँ चारो पनि पाउँदो रहेछ माछालाई हालिदिनको लागि। र यो बाह्रकुने तालमा चाहिँ थुप्रै माछाहरू रहेछ। म माछालाई चारो हालिदिन्छु है त। हेरौँ त कति छ माछा है त। है मलाई माछा देखाइदिए, माछा देखायो। र माछाले माछालाई पनि खान्छ होला यार, ठुलोले त। हेर्नु त कत्रो ठुल्ठुलोसम्म छ क्या। अलि एकचोटि झारेर हाल्दे त, एक मुठी हाल्दा त्यो बिचमा है, जत्न यति छ माछा धेरै भएको होला। वाउ माछा त हेर, यो त सब माछा निक्लियो। यस मजाको रहेछ माछाहरू चाहिँ।
हे माइलिया, हेर त त्यो माछा त तालै ताल कति हुन्। आम्मा आम्मा हो, मान्छे भएको भए यस्तो तालै ताल चापाचाप गर्ने बेलामा कति कुल्चिएर मर्थ्यो होला, कति च्यापिएर मर्थ्यो होला है। यी माछाहरू त के हो कि यस्तो तालै ताल पर्दा पनि चाहिँ केही नहुँदो रहेछ यो। ए आम्मा, यो माछा हेर्नु त मेलै छ क्या।
गोल्डन ल गोल्डन बक्सा गोल्डन खायो है। मजा हाल्यो।
माछाहरू कराउँदो पनि रहेछ अझ नि, क्वाक क्वाक गर्छ।
एउटा, दुईटा, तिनवटा गोल्डन, चार, चारवटा गोल्डन, पाँच, छ।
विशेष गरी पछिल्लो समय चाहिँ यो बाह्रकुने ताल, यो बराह मन्दिर, बाह्रकुने दह मन्दिरमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि चाहिँ यो माछा चाहिँ एउटा आकर्षणको केन्द्रबिन्दु बनेको चाहिँ देखिन्छ अहिले यो पछिल्लो समयमा। परेवाहरूले पनि खाने रहेछ यो दाना चाहिँ नि। दर्शकबिन, हामी चाहिँ यति बेला यो बराह मन्दिरको मन्दिर परिसरमा छौँ र अगाडितिर यो बाह्रकुने दह र ब्याकग्राउन्डमा पछाडितिर चाहिँ यो तीनवटा मन्दिरहरू छ र मन्दिर परिसर चाहिँ यही हो। खास गरी 12 भाइ बराह मध्येको एक भाइ बराह चाहिँ यहाँ रहेकोले बराह मन्दिर भनिएको पुरानो किंवदन्ती। यहाँ चाहिँ तालको बिचमा पनि मन्दिर छ र खास गरी यो बराह मन्दिरको एउटा विशेषता चाहिँ के पनि छ भने अधिकांश मन्दिरहरूमा ब्राह्मण पुजारी हुन्छन्, तर यहाँ भने चाहिँ मगरको कुल देवताको रूपमा मानिने भएको हुनाले यो मन्दिरमा चाहिँ आफ्नै मगर पुजारी हुँदो रहेछन् यहाँ चाहिँ। र मन्दिर चाहिँ बिहानदेखि 12 बजेसम्म चाहिँ खुल्दो रहेछ।
हो बराह मन्दिर खास गरी यहाँ चाहिँ बराह ताल भन्ने थियो र समयको क्रम सँगसँगै बिस्तारै बिस्तारै त्यो ताल चाहिँ भाँसिँदै गएको अवस्थामा फेरि चाहिँ पछिल्लो समय यसलाई चाहिँ संरक्षण गरेर चाहिँ यहाँसम्म ल्याइ पुर्याइएको छ। र यता साइडतिर चाहिँ यो बाह्रकुने मन्दिर, तिनवटा मन्दिरहरू छ विशेष गरी, अनि बराह मन्दिर चाहिँ म त्यो मन्दिर पनि तपाईँलाई देखाउँछु। र अहिले चाहिँ हामी एउटा यो मन्दिर जस्तो छ, यो चाहिँ यहाँ बलि पनि चढ्ने भए हुनाले यो भेडा, साँडा र भाले जस्ता बलिहरू चाहिँ यहाँ चढ्ने, त्यो बलि चढाउने ठाउँ चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ।
पानी धेरै भयो भने चाहिँ यो तालमा यो पानीको निकास गर्ने ठाउँ चाहिँ यसरी बनाएको छ। बलि चढाइसकेपछि चाहिँ यो बलिहरूको पोलपाल पार्ने ठाउँ चाहिँ यस्तो छ। यहाँ चाहिँ आगो बालेर टक्क यो सानसानो एउटा टहरा रहेछ, परेवा बस्ने घर। सम्पूर्ण भक्तजनहरूमा हार्दिक अनुरोध गर्दछौँ। ए यो त अघि पानीको निकास भने त यो भेडाहरू चोबल्ने ठाउँ पो रहेछ र, पखाल्ने के पोलिसकेपछि बलिहरू। त्यही भएर यहाँ चाहिँ भेडा, साँडा र भालेको बलि चाहिँ चढ्ने रहेछ। त्यहाँ भेडा र भालेको चित्र पनि देखाइदिरहेको छ है। देखिहाल्नुभयो, यो चाहिँ बराह मन्दिर, दाङको चाहिँ प्रसिद्ध बराह मन्दिर। यहाँ चाहिँ माघे सङ्क्रान्तिको अवसरमा चाहिँ ठुलो मेला पनि लाग्ने गर्दछ। यो चाहिँ साँडे अर्थात् भेडा र यो भालेको मूर्ति देखिरहनु भएको छ। यो चाहिँ खास गरी यहाँ चढ्ने भनेको बलि यो भेडा, साँडा र भाले, र विशेष गरी यो त्योभन्दा पनि अझ यो के इङ्गित गर्न खोजेको रहेछ भने यहाँ चाहिँ बलि चढाइसकेपछि चाहिँ पोलपाल पारेर चाहिँ यसो सफा गर्नको लागि चाहिँ यहाँ चाहिँ भाले साँडाहरू चोबल्ने ठाउँ, पखाल्ने ठाउँ भनेर यसरी चाहिँ देखाएको रहेछ।
चाहिँ यहाँ तल चाहिँ यसरी निकास देखाइदिएको छ तल। अनि यहाँ चाहिँ यो मन्दिर चाहिँ मेन यो बराह मन्दिर चाहिँ यो हो, तपाईँले देख्नुभयो है। अगाडि चाहिँ यो बाह्रकुने दह, एउटा सानो सानो दह छ। यहाँ चाहिँ अहिले दहमा थुप्रै माछाहरू राखिएको रहेछ। इन्ट्रेस्टिङ चाहिँ मान्छेहरू चाहिँ यहाँ आएर चारो चाहिँ यहीँ किन्न पाउँदो रहेछ। चारो किनेर चाहिँ मस्तले चाहिँ माछाहरूलाई हालिदियो भने चाहिँ माछा हेर्न मान्छेले चाहिँ एकदम रमाइरहेको चाहिँ देखियो है। म चाहिँ ठ्याक्कै यो परेवाको घरमुनि पो परेछु है। यहाँ माथि चाहिँ यो परेवाको घर छ। यहाँ माथि चाहिँ यो परेवाहरू छन् यसरी परेवा राख्ने घर चाहिँ।
भक्तजनहरूको लागि पूजा सामग्री पनि यहीँ पाइँदो रहेछ। साना पसलहरू पनि देखिरहेको छु। बाह्रकुने क्षेत्र चाहिँ एउटा पिकनिक स्पट पनि हो, जस्तो यहाँ चाहिँ साना साना टहराहरू, प्रतीक्षालयहरू जस्तो देखिरहनु भएको छ। यहाँ चाहिँ पिकनिकहरू पनि गर्न सकिन्छ। र पछिल्लो समय यो बराह क्षेत्रको वरिपरि चाहिँ यसरी बिरुवाहरू लगाइएको छ र यसलाई चाहिँ गार्डनको रूपमा पनि विकास गरिँदै रहेछ। र छेउछाउमा सानातिना संरचनाहरू पनि बनिरहेको देख्न सक्छौँ। र पछिल्लो समय यो बाह्रकुने दह क्षेत्रमा चाहिँ केही परिवर्तनहरू हामीले देख्न सक्छौँ। र तपाईँ पनि घोराईमा हुनुहुन्छ भनेपछि रिफ्रेसमेन्टको लागि चाहिँ यो ठाउँ एकदमै उपयुक्त ठाउँको रूपमा चाहिँ परिचित भइरह्यो।